आज कान खाने हो हाम्रो लन्चमा चाहिँ। मैले चाहिँ होइन यो सुँगुरको कान उमाल्न लागेको अहिले। अदुवा हाल्छु। अनि चाहिँ यो सुँगुरको कान चाहिँ पोलेर यो गरेपछि चाहिँ पोलेर धोएर यस्तो सफा गरेपछि यसलाई चाहिँ बोइल गरिदिन्छु। यो चाहिँ सुँगुरको कानसँग साध्ने हो मैले। अब यसमा चाहिँ सोही सस हाल्छु। अनि अलिकति चाहिँ यो ओइल पनि हाल्छु। अलिअलि चाहिँ तेल पनि हालिदिन्छु। त्यसपछि चाहिँ मैले चाहिँ कानलाई मसिनो काटेर साध्छु। र हेर्नुहोस् त, मेरो सुँगुरको कान चाहिँ बोइल गरेर यस्तो रेडी भयो होइन। अब यसलाई चाहिँ मैले चाहिँ मजाले काट्छु, यस्तो स्लाइस गरेर काट्छु यसलाई चाहिँ। अनि यसरी चाहिँ साध्ने हो, कस्तो मिठो हुन्छ अब। यो सुँगुरको कानलाई चाहिँ बोइल गरेर अनि काटेर यस्तो रेडी गरिसकेँ। अब यसमा चाहिँ मैले साध्छु। यसमा चाहिँ यो अघि नै मैले गरेको ससहरू छ, यसलाई लगाउँछु। यस्तो गरेर लगाएर अनि चाहिँ अलिकति खुर्सानीको चिल्ली पेस्ट पनि यसलाई नै हालिदिन्छु। अनि यो चाहिँ प्याजको पात हो, प्याजको पात डाँठ यस्तो काटेर रेडी गरेको। अनि यसमा चाहिँ अलिकति मैले चाहिँ चिल्ली ओइल पनि हाल्छु। यसरी गरेर साध्ने हो, दामी मिठो हुन्छ। हेर्नुहोस् त कति दामी भएछ मेरो सुँगुरको कान। आजको चाहिँ हाम्रो यो चाहिँ खानाको आइटम हो होइन। यो चाहिँ पोर्क हो, पोर्क आन्द्रासँग भुटेको। अनि यो चाहिँ पोर्कको कान, अनि यो चाहिँ हाम्रो स्यालेड हो।
स्यालेड,
यो चाहिँ किम्ची र रेडिस स्यालेड। अनि ड्रिङ्क्समा चाहिँ के हो त्यो दिदीको? आज चाहिँ म एकदम न्यू गेस्ट लिएर आएको छु।
जुजुबिटी।
उहाँ हुनुहुन्छ है आजको मेरो new guest.
Hello, thank you for invite.
ल हेलो, हाई, नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा होइन। आज चाहिँ म दिदीसँग आएको छु मेरो भ्लगमा। आज चाहिँ हाम्रो खानाको आइटम चाहिँ मैले अघि नै खिचिसकेको छु नि त। यसमा चाहिँ हाम्रो पोर्क र भुटुवा छ। अनि यो चाहिँ मैले चाहिँ कान बोइल गरेर सलाद साँधेको छु। अनि हाम्रो यो सलाद छ, यसमा चाहिँ किम्ची र रेडिस साँधेको छ होइन। हाम्रो भुटुवा चाहिँ यस्तो छ।
यो चाहिँ नमिलेको नि।
अनि अर्को चाहिँ अब
अनि
हामी चाहिँ ड्रिङ्क्सबाट सुरु गर्ने दिदी।
ड्रिङ्क्सबाट ओके, चियर्स।
ल चेस। मेरो चाहिँ ओरेन्ज जुस छ होइन, तपाईँको चाहिँ के हो?
धेरैजनाले ओरेन्ज जुस, मेरो त जुजुबिटी।
जुस। ल स्टार्ट गरौँ ल।
धेरैजनाले हेरिदिनु अनि लाइक पनि गरिदिनु होला है, सब्सक्राइब के के हुन्छ नि सबै गरिदिनु न।
सब्सक्राइब पनि गरिदिनुहोस्, फुल वाच गरिदिनुहोस् होला। Thank you.
हामी चाहिँ अब खान थाल्यौँ ल।
ल सुरु गरौँ ल दिदी।
ओके,
ट्राई गर्नु कस्तो लाग्यो तपाईँलाई यो काम? मलाई चाहिँ एकदम मिठो लाग्छ यो। कति मिठो छ यो।
मिठो रहेछ। Thank you. धेरै होइन ल, ठिकै खान्छु म। यो चाहिँ भुटुवा होइन?
कस्तो भन्छ दिदी?
दामी छ। भरे आउनु है सबैजना। ड्रिङ्कसँग दामी हुँदो रहेछ।
रक्सीसँग।
रक्सीसँग।
मलाई चाहिँ एकदम मनपर्छ कि यो बोइल गरेर बनाएको त्यस्तो पनि हुँदैन, ड्राई हुँदैन।
गुड फर हेल्थ होइन? डिप फ्राई भन्दा यस्तो राम्रो हुँदो रहेछ हौ नि।
एउटा ट्राई गर्नु।
ल ल अब त हो।
तिमी आऊ।
एकछिन
के ट्राई गर्ने?
मलाई त
कविता बहिनी आउनु भनेको मान्दैन।
यो कानको एक्स्ट्रा लाग्यो हौ, मिठो छ हौ है।
एउटा ट्राई गर्छु है म चाहिँ।
हो, यो चाहिँ
कसले बनाएको भन्नु न,
मन्जुश्रीले गुड।
फुल नाम भन्नु।
मन्जु राईको ब्लगमा गएर हेर्नुहोस् है।
Something different.
मलाई सधैँ आउनु आउनु भनिरहेको थियो, आज चाहिँ टाइम मिल्यो होइन।
ल दिदीलाई कहिले आउनु आउनुहुन्छ, कहिले आउनु?
त्यही त है, जस मिठो लाग्यो, thank you.
Welcome.
अब अरू फेरि न्यू आइटमहरू आउँदाखेरि बोलाउँछु नि।
अब नेक्स्ट भिडियो आउने
ओके।
खाने हो।
मासु मासु भइदिएन।
मासु बिना त कहाँ भात खानु हौ
त्यो त मैले त्यो चाइनिजहरूको पनि देखेको थिएँ हौ।
तपाईँले?
तर टेस्ट यस्तो हुन्छ कि हुन्न थाहा छैन होइन।
म त्यसै भन्नु खोजेको।
मसरुमसँग हुन्छ होइन।
इजी छ नि बनाउनु यो। म सबै राखेको छु कसरी बनाउनु।
इजी भन्दा पनि खोइ हेर्दा त धेरै छ आइटम, रेसिपीहरू त।
टाइम लाग्छ उमाल्नेलाई यसलाई। एक घन्टा जति उमाल्नुपर्छ।
एक घन्टा धेरै पो पर्दो रहेछ।
हेमाशिष कस्तो भयो?
दामी।
सबै सक्नुपर्ने।
सबै सिजाउनुपर्छ।
सबै सकेन भने दिनु होला।
अर्कोपल्ट च्यालेन्ज गर्नुपर्छ है।
च्यालेन्ज त म जब सक्दिनँ, म ढिलो खान्छु नि त।
मोमोको
मोमो।
मोमो सक्नुहुन्न 10वटा।
म त मोमो त 4 पिस जस्तो मात्रै खान्छु, सक्दिनँ धेरै। मासु चाहिँ खान्छु।
कविता र म गर्नु पऱ्यो 5 मिनटको मोमो च्यालेन्ज।
मोमो।
5 मिनटमा त मैले हार्छु होला।
हाम्रो उसलाई
प्राइस राख्ने हो नि फेरि।
मोमोमा त उसलाई बोलाउँदा हुन्छ नि, सिममा पबी।
कसलाई? ए बबिन।
मोमो त खान्छ होला उसले छिटो, होइन?
सन्डे।
म छिटो सक्दिनँ, खानु चाहिँ खान्छु।
मेरो भात सिद्धिसक्यो।
भात खाने चाहिँ
त्यो सकेपछि
भात खाने।
मिठो भयो। खाऊ न, खान्न?
मैले अलिकति मात्रै चाखेँ।
कस्तो मिठो भएको छ।
मिठो लागेन? कान साँधेको कान मिठो छ।
अलिकति।
कुरुम कुरुम। हेमाले खायो?
दामी छ, दामी छ।
मिठो है? कुरुम कुरुम छ।
हेमालाई दामी छ। दामी छ। सबैले जसले मेरो भिडियो हेर्नुहुँदैछ होइन, तपाईँहरूले पनि ट्राई गर्नु होला, यो कान बनाएर खानु होला होइन, एकदम मिठो हुन्छ। इजी पनि छ बनाउनु।
कान चाहिँ सही भएको छ हौ तर। तपाईँले रेसिपी पनि हाल्नु होला नि त।
रेसिपी सब भन्नुहुन्न नि सिस, यहाँ आउँदैन फेरि खानु।
ए हाम्रोमा छैन नि त यो
बनाउने अब मेनुमा राख्ने होइन, धेरै माग आयो भने त नि।
रेसिपी छैन।
जुन सानो आउनेहरूलाई एक्स्ट्रा राख्नुहुन्छ समटाइम्स, किनभने अरू रेस्टुरेन्टतिर एकदम डिप फ्राई हुन्छ नि त कानको, होइन? यो ठिक लाग्यो क्या।
यो रेस्टुरेन्टमा एड गर्दा हुन्छ है, दामी छ।
हो मेनुमा एड गर्ने।
यस। यस, दामी छ।
मास्टर सेफ भएपछि त निकाल्ने नि एउटा एउटा, होइन? यसो एक्स्ट्रा एउटा एउटा मेन्युहरू सेफ स्पेसल भनेर राख्दा हुन्छ नि।
दामी छ यो।
यो चाहिँ मलाई दामी लाग्यो है।
अब इन्चार्ज बहिनीलाई के भन्छ, राखौँ भने त ओके छ।
उसले फेरि खाँदैन नि त मासुहरू खासै, उसलाई थाहा हुँदैन, हामीलाई थाहा हुन्छ त्यस्तो चाहिँ।
टेस्ट थाहा हुँदैन उसले नखाएर है। धन्यवाद दिदी, मिठो कमेन्ट गरिदिनु भएकोमा।
होइन, मिठै छ एकदम। यो चाहिँ मलाई मन पऱ्यो क्या। किन यिनीहरू त खाइरहेको आइटम हो नि त, यो चाहिँ एक्स्ट्रा भयो क्या। अनि हेल्थ वाइज पनि अब त्यो राम्रो छ नि त।
तपाईँको भात जति नि।
मैले त आधी मात्रै खान्छु नि त भात, पुरै खाने भात त आधी मात्रै, भातभन्दा अरू आइटम खोज्छु नि त।
मैले तपाईँसँग च्यालेन्ज गरेँ भने त म जित्ने रहेछु।
म त त्यही भएर च्यालेन्ज गर्दिनँ, ढिलो पनि खान्छु म।
पैसाको च्यालेन्ज गर्ने हुन्छ,
पैसाको च्यालेन्ज गरे पनि म ढिलो खान्छु नि त, खानिदिइहाल्छु।
जितिहाल्दो रहेछ मैले।
यो चाहिँ हाम्रो मेनुमा छ,
छैन, मैले बनाएको
यो पनि छैन।
कुनै दिन क्या अब एभ्री डे नभए पनि यो दिनमा चाहिँ हाम्रो यस्तो स्पेसल छ है, सेफ स्पेसल भनेर क्या, स्याटरडे सन्डेतिर।
होइन, सटरडे।
ए अँ, स्याटरडे।
किन सन्डे छुट्टी हुन्छ नि त होइन?
स्याटरडे।
म खानु सिद्धो।
ओके, अलिकति खाऊ न। हजुर, अब पर्दा हुँदैन। अब हिमालयको साथी
ककटेलसँग खाने खालको ड्रिङ्क्स खाना रहेछ आज। कोल्ड ड्रिङ्क्स खानु पऱ्यो।
खानु न त।
लु खाने लु।
अब छुट्टी होइन, खानु नि त भन्छ।
यो त त्यही त नि, तपाईँकै
हजुर,
होइन, मन्जु सिसलाई ऊ एउटा सुजु मेरो तर्फबाट चिसो।
के उयो खाने?
के पो त्यो
जाँड।
जाँड, भाती जाँडको होइन,
तपाईँ खानुहुन्छ?
टेस्ट गरौँ न हामीले।
भाती जाँड चिसो गर्नु।
यस्तो मिठो खुलाउनु भयो, एउटा ट्रिट त जाओस् न होइन।
Thank you sister. भाजी चाख्नु भयो।
चाख्नु पाएँ है।
यो चाहिँ ड्रिङ्कसँग खाने खालको हो।
म पनि क्यामेरामा आउनु पऱ्यो नि बेला बेलामा अब होइन, मास्क चाहिँ खोलेर
यता आउनु पर्यो,
कफी बसेर खाँदा हुन्छ त।
आउनु न।
खासमा ड्रिङ्क खानु छोडेको होइन, तर आज तिम्रो लागि one shot
Thank you, ल thank you sis.
फेरि म आइपुगेँ।
सेकेन्ड राउन्ड होइन।
पहिला यो चाहिँ हाम्रो कोरियन जाँड हो, जिन्रो भन्ने पपुलर छ, तपाईँहरू पनि खानु आउनुहोस् होला।
के यो चाहिँ के अरे?
पहिला चाहिँ म मेरो लागि निगार निकाल्छु, अलिक उता जानु।
खानु चाहिँ त्यो निगार मात्रै खानु, त्यो रस पनि खानु पर्दो रहेछ नि त खास होइन।
यसरी निकालेर खायो भने फेरि तलको मिठो हुँदैन कि।
होइन, मलाई पनि त्यो मात्रै हो, मैले त्यो तलको खानु या सेम गरौँ न, सबैले पुग्छ होला नि एउटा एउटा।
मेरो लागि तपाईँलाई पनि केही होइन, धेरै मनपर्छ होला नि तपाईँलाई, यस्तै मनपर्छ।
होइन, हुन्छ।
त्यो गर्नु अनि फेरि भरे चाहिँ नेक्स्टमा चाहिँ स्याक
ए हो,
जस्तो नि मनपर्छ
गरेर खाऊँ न।
यो चाहिँ कोरियन जाँड।
यो चाहिँ दामी छ है, यो र योसँग खाने होइन। यो चाहिँ ल चेयर्स
त्यसको लागि। ल
के
लेडिज लभ।
सेस my कविता बहिनी, thank you Menika दिदी। मलाई मिल्यो है।
बल्ल चाहिँ मिल्यो कि यो चाहिँ कान साँधेको कानसँग खाँदा चाहिँ दामी हुने भयो कि।
ल खाऊ खाऊ खा, साँधेको काम।
उसले
यसलाई खाऊ न।
म चाहिँ ड्रिङ्क मात्रै खान्छु।
उसको टाइपको होइन क्या, यो सालाद चाहिँ खाऊ न,
अनि खाऊ नि त, बोलेको यो
नाइ।
उसलाई चाहिँ
मासुहरू खाँदैन क्या उसले, उसलाई त डिप फ्राई चाहिन्छ क्या।
हो जे पनि
दामी
बोइल गरेर चाहिँ खानु खोज्दैन।
मिठो थियो त। होइन त हौ, सलाद पनि दामी छ, सागसब्जी।
सलाद चाहिँ कविता सिसीले बनाएको दामी छ। Thank you.
सबैजना यहाँ त अब सेफ नै सेफ भइसकेको छ हौ।
आफ्नो आफ्नो आइटम ल्याएको थियो,
जुस यहाँ अलिकति अरे।
अब जुस हेला भएको बिचरा।
काम छैन यतै हेरेर।
लु इन्जोय गर्नु तपाईँहरू, म चाहिँ रक्सी इन्जोय गर्छु है।
ओके खाने
के भयो? मेरो कपाल कस्तो भएको छ? आज के?
कस्तो कर्ली भएको दामी भयो। सिलाइदिउँ कान्छिस।
अनि यो सबै सिधाउनु पर्ने हामीले।
सिधाउनु राम्रो। सिद्धिएन भने होइन
खानेकुरा वेस्ट गर्नुहुन्न नि त।
हो, त्यो त हो।
डिनरमा। लु म त गएँ।
आउनु भयो, यो पिरो हुन्छ।
काटेर।
आनन्द आएको यो त चिसो।
ल गरेर कहाँ जाने?
यहाँ खलाएर
अर्को छैन, म छैन, म चिसो।
तपाईँ नखाने?
कपी।
अब त सेम जाँड भयो।
अब
अघि चाहिँ निगार थियो नि त। फ्रेन्ड्स, यति गर्नु। आजको हाम्रो भिडियो चाहिँ होइन अब यति नै, किनकि मेरो यहाँ अर्डर पनि आएको छ नि त। अब भित्र किचन जानु पऱ्यो, गेस्ट कस्टमर आएको छ। त्यही भएर नेक्स्ट भिडियोमा भेटौँला हजुरहरूसँग।
See next time.